दर्शकवृन्द, भारतमा हालै मात्रै डुरान्ड कप चाहिँ चलिरहेको छ, जसमा कुरा गर्ने भने नेपालका विभागीय टोली आर्मी क्लबले पनि सहभागिता जनाएको छ। विभागीय टोली त्रिभुवन आर्मी क्लबले आज भएको खेलमा लडाख फुटबल क्लबसँग खेल खेलेको थियो, जसमा नेपाली विभागीय टोली त्रिभुवन आर्मी क्लबले 1-1 को बराबरी खेल खेलेको छ। दर्शकवृन्द, योभन्दा अघिल्लो खेलमा नेपालका विभागीय टोली त्रिभुवन आर्मी क्लबले जमशेदपुरसँग खेल खेलेको थियो। जमशेदपुरसँग उत्कृष्ट खेल खेले तापनि अन्तमा भने 3-2 पराजित हुन पुगेको थियो भने आजको खेलमा नेपाली क्लब यानि कि त्रिभुवन आर्मी क्लबले लडाखसँग 1-1 को बराबरी खेल खेल्दै अन्ततः आजको खेलमा अङ्क बाँड्न पुगेको छ। दर्शकवृन्द, तपाईँहरूले डुरान्ड कपलाई कतिको हेर्दै हुनुहुन्छ यसको विषयमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र डुरान्ड कप यो पल्ट मात्र हेर्दै हुनुहुन्छ कि पहिलेदेखि हेर्नुभएको? दर्शकवृन्द, अब हामी पुरा जानकारीतिर लागौँ। विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले 134औँ डुरान्ड कपमा पुनरागमन गर्दै लडाख फुटबल क्लबसँग अङ्क बाँडेको हो। जमशेदपुरको डाटा स्पोर्ट कम्प्लेक्समा शनिबार सम्पन्न समूह सीको दोस्रो खेलमा यी दसैँ टोलीले 1-1 गोलको बराबरी खेलेका हुन्। यो नतिजासँगै दुवै टोलीले प्रतियोगितामा पहिलो अङ्क जोडेका छन्। आर्मी पहिलो खेलमा घरेलु टोली जमशेदपुर फुटबल क्लबसँग 3-2 पराजित भएको थियो। लडाखले भने यो पहिलो खेल हो। खेलको 23औं मिनटमा कर्नरबाट आएको बलको सदुपयोग गर्दै सेन्टर ब्याक सिजुले हेडर मार्फत लडाखलाई अग्रता दिलाएका थिए। तर पहिलो हाफ सकिन 5 मिनट बाँकी छँदा युवा स्ट्राइकर निरञ्जन धामीले बराबरी गोल गर्न पुग्यो, जसको कारणले गर्दा चाहिँ आजको खेलमा नेपालका विभागीय टोली त्रिभुवन आर्मी क्लबले बराबर खेल खेल्न पुगेको। यो नतिजासँगै त्रिभुवन आर्मी क्लबले सुखदै खेल खेलिरहेको भन्नुपर्छ। गत शनिबार भएको खेलमा पनि त्रिभुवन आर्मी क्लबले राम्रै खेल खेलेको थियो, तर पनि अन्तिम अन्तिम चरणमा आउँदाखेरि अन्ततः 3-2 भने हार बेहोर्नु पर्यो, जसको कारणले गर्दा चाहिँ आजको खेल त्रिभुवन आर्मी क्लबले खेल जित्नु अथवा बराबरी गर्नु चाहिँ जरुरी नै थियो। यदि आजको खेल हारेको भए दुई खेलमै हार बेहोरे र 0 अङ्कमा रहन जान्थ्यो भने आज जे भए पनि बराबर खेल खेलेको कारणले गर्दा चाहिँ त्रिभुवन आर्मीले पनि एक अङ्क चाहिँ बटुल्न सफल भएको छ। यो एकदमै राम्रो पक्ष हो। दर्शकवृन्द, यो सँगै यो खेलमा भने जम्मा 8 टोलीले सहभागिता जनाएको छ। मैले तपाईँहरूलाई पहिल्यै जानकारी गराइसकेको छु। दर्शकवृन्द, अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ र यदि तपाईँले डुरान्ड कप हेर्दै हुनुहुन्छ र हाम्रो विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पनि हेर्दै हुनुहुन्छ भने अहिले हाम्रो त्रिभुवन आर्मी क्लबमा कुन कुन खेलाडी छन् यसको विषयमा तपाईँले कमेन्ट गर्नुहोला। र अब हाम्रो त्रिभुवन आर्मी क्लबले कस्तो खेल बाँकीको खेलहरू चाहिँ खेल्नेछन् यसको विषयमा पनि तपाईँले खुलेर कमेन्ट गर्न सक्नुहुन्छ दर्शकवृन्द। र तपाईँले कुन ठाउँबाट यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ र डुरान्ड कप चाहिँ कुन ठाउँबाट हेरिरहनु भएको छ यसको विषयमा पनि तपाईँले चाहिँ खुलेर कमेन्ट गर्न सक्नुहुन्छ भन्दै दर्शकवृन्द आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।